शरणार्थी काण्डको अनुसन्धान भाउजूबाट सुरु हुनुपर्थ्यो। उकेरामा अडियो नै सार्वजनिक भइसकेपछि, अडियो नै प्रकाशित भइसकेपछि उहाँलाई चाहिँ कसैले सोध्नु पनि नपर्ने, उहाँसँग चाहिँ एकपटक बयान पनि लिनु नपर्ने, आखिर किन? बालकृष्ण खाँड पक्राउ परे भन्नु होला। कहिलेकाहीँ के हुन्छ भने नि हेमराज सर, राजनीति भनेको चेस हो के। चेसमा के हुन्छ भने विपक्षीले राजा घेर्न आँटे भने मन्त्री मराइन्छ के जानी जानी राजाको रक्षाका लागि। त्यसकारण बालकृष्ण खाँड पक्राउ पर्नु पनि त्यस्तै हो, त्यही चेसको एउटा चाल हो। होइन भने शेरबहादुर देउवासँग त्यत्रो सामिप्य भएका देउवा परिवारभित्रै गनिने बालकृष्ण खाँडले देउवाको अथवा भाउजूको आशीर्वाद बिना यत्रो ठुलो ठगीमा संलग्न हुने आँट गर्न सक्छन्? केपी ओलीको आशीर्वाद बिना अथवा केपी ओलीलाई कुनै सूचना नै नभइकन टोपबहादुर रायमाझीले मात्रै यत्रो ठगीकाण्ड घटाउन सक्छन् र?
आठ त सही एउटा।
त्यसकारण यो सबै आड भरोसामै भएको हो, भद्र सहमतिमै भएको हो। यो दुईटा कुरा छन् यसमा। एउटा चाहिँ जनतालाई हामी गर्दैछौँ है, भ्रष्टाचार विरुद्ध काम गर्दैछौँ भनेर देखाउनु छ प्रचण्डलाई। किनभने यदि साँच्चै प्रचण्डलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नु छ भने त जनमुक्ति सेनाको क्यान्टोनमेन्ट काण्डबाट सुरु गरे हुन्थ्यो, बुढी गण्डकी काण्डबाट सुरु गरे हुन्थ्यो, जहाँ 9 अर्बको भ्रष्टाचार भयो, जसमा प्रचण्डले पनि ठुलो परिमाणमा कमिसन खाए भनेर मैले भनेको होइन, डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ। त्यो बुढी गण्डकी काण्डबाट सुरु गरे हुन्थ्यो, व्हाइट बडी काण्डबाट सुरु गरे हुन्थ्यो। त्यस कारण यो सबै नौटङ्की हो, यो प्रपञ्च हो। अमेरिकाको गुप्तचर तन्त्र र त्यहाँको कर्मचारी तन्त्र चाहिँ संसारकै सबभन्दा अब्बल हो, यो त मान्नुहुन्छ नि। अनि अमेरिकाको स्टेट डिपार्टमेन्टले, अमेरिकी सरकारले थाहा पायो यसरी नेपालको राज्य संयन्त्र नै लागेर अमेरिकालाई नै ठगिरहेको छ। नेपालीलाई त ठगे ठगे, अमेरिकालाई समेत ठगियो, नक्कली शरणार्थी बनाएर नेपालीलाई नै अमेरिका पठाइयो भन्ने कुरा अमेरिकाको स्टेट डिपार्टमेन्टले थाहा पाएर त्यो अमेरिकी प्रशासनले, स्टेट डिपार्टमेन्टले हाम्रा यी नेताहरूलाई दबाब दिएको हुनुपर्छ, असाधारण दबाब दिएको हुनुपर्छ। त्यस कारणले त्यो दबाबलाई थेग्न नसकेर अमेरिकाका अगाडि आफ्नो साख बचाउन, आफ्नो नाक बचाउनका लागि यो यसो देखाइएको मात्रै हो। मलाई त के लाग्छ भने, पार्टीको धारणा होइन, फेरि यो मेरो व्यक्तिगत धारणा हो, मलाई के लाग्छ भने यी जति पनि पक्राउ परेका छन्, खास गरी बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई चाहिँ कि अनुसन्धानलाई प्रभावमा पारेर कुनै सेटिङ मिलाइन्छ कि अदालतलाई प्रभावमा पारेर यिनीहरूलाई क्लिन चिट दिलाइन्छ।
तर क्लिन चिट दिलाइयो भन्दा जनता त्यसै बस्लान् र भने।
बस्छौँ हामी जनता त, हामी त सजिला जनता छौँ नि त। हामी त भट्टी जसरी तातिने एकैछिनमा, एकैछिनमा बरफ जसरी सेलाउने चरित्रका नागरिकहरू छौँ नि त नेपालमा। गोकुल बास्कोटालाई जिताइदिए काभ्रेमा, जनताले जिताएको होइन भोट हालेर। 70 करोड माग्ने बकाइदा, हामीलाई 70 करोड चाहिँ हुनु पर्यो भनेर मागेको अडियो आउँदा त गोकुल बास्कोटालाई जिताइदिए नेपाली जनताले। त्यस कारण जनताको चेतना परिवर्तन हुन पनि समय लाग्छ। हुन त हिजोसम्म जनतासँग कुनै विकल्प नभएर पनि फटाहरू मध्येको अलिक कम फटालाई छान्नुपर्ने बाध्यता थियो। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ निर्विकल्प शक्तिको रूपमा। त्यसकारण अब चाहिँ बिस्तारै जनताको चेतनामा पनि परिवर्तन आउँछ कि भन्ने लाग्छ।
अघि तपाईँले भन्नुभयो नि राष्ट्रिय भाउजूहरू भनेर यतिखेर सामाजिक सञ्जालमा निकै तातिरहेको छ कि अब राष्ट्रिय भाउजूहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनु पर्छ कि पर्दैन?
मैले अघि भनिसकेँ त, छानबिनको सुरुवातै भाउजूहरूबाट हुनुपर्थ्यो, किनभने भाउजूहरूको आड भरोसा बिना त यो सम्भवै छैन। मान्नुहोस्, यदि राष्ट्रिय भाउजूहरू निर्दोष भइदिएको भए त्यो अडियो निकाल्ने पत्रकारमाथि आजसम्म मुद्दा लाग्ने थिएन, लागेन नि त। भनेपछि त्यो अडियोमा सत्यता रहेछ भन्ने त बुझ्यो नि। तपाईँको मेरो विषयमा हुँदै नभएको अडियो कसैले प्रकाशित गर्यो भने हामी मानहानि हाल्दैनौँ त्यो मिडियालाई?
हाल्छौँ नि।
अनि खै हाले त भाउजूहरूले मानहानिको मुद्दा?
आमाको कसम के छोराको कसम पनि खाइन्
कसम त यिनीहरूले दाल भात जसरी खान्छन् नि चुनावमा। अनि एउटा कुरा नि, कसमलाई तपाईँ एउटा कुरा भन्नुहोस् न, हाम्रो कानुनको संविधानको कुन चाहिँ दफाले, कुन चाहिँ धाराले, उपधाराले कसमलाई आधिकारिक प्रमाण मान्छ? यदि कसमलाई आधिकारिक प्रमाण मान्ने हो भने त आज कारागारमा भएका सबै कैदीहरूलाई त्यो लाई डिटेक्टर टेस्ट गरे जसरी सबै कैदीहरूलाई कसम मात्रै खान लगाउन त त्यसो भए किन यत्रो मुद्दा चलाउने, यत्रो अनुसन्धान किन गर्ने? छोराछोरीको शिरमा हात राखेर कसम खान लगाउँ सबै कैदीहरूलाई। म ग्यारेन्टीका साथ भन्छु, आधाभन्दा बढी अपराधीहरूले खाइदिन्छन् कसम,
नेपालमा
खाइदिन्छन्।
कसम दाल भात भएको।
त्यो राजनीतिज्ञहरूले खाने कसमको कुनै मूल्य छैन।
अब देशमा ठुला माछाहरू भनेपछि समातेन, यो यही नै अन्तिम हो। अब
होइन, यो अन्तिम होइन। देशमा कुनै पनि ठुलो माछा बस्दैन, सबै ठुला माछाहरू समातिन्छन्, तर त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्नुपर्छ।
के छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले अरू काण्डहरू पनि, भ्रष्टाचारका काण्डहरू पनि उजागर गर्ने हो? अब
हामीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएको कारणले ढाका कुमार श्रेष्ठलाई 72 घण्टाभित्र निष्कासन गरेर नेपाली राजनीतिमा रेकर्ड कायम गरेको कारणले यिनीहरू त्रसित भए। जनताका अगाडि केही न केही गरे जस्तो देखाउनै पर्ने बाध्यता यिनीहरूलाई भयो। त्यस कारणले यो काण्डको उजागर भएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो हुन्छ, कुनै पनि राजनैतिक पार्टीले के गर्न सक्छ? प्रतिपक्षमा रहेर बुलन्द आवाज उठाउन सक्छ, तर उजागर गर्ने त राज्य संयन्त्रले नै हो नि। त्यसको लागि त डाडु पन्यु उनीहरूको हातमा रहन्जेलसम्म, डाडु पन्यु नै भ्रष्टहरूको हातमा रहन्जेलसम्म भ्रष्टाचारीलाई कसरी कारबाही हुन्छ, कसरी बन्छ भ्रष्टाचार मुक्त समाज? तपाईँ भन्नुहोस् न।
त्यही डाडो कि त नारायण काजी श्रेष्ठ पनि छन् अहिले।
नारायण काजी श्रेष्ठको कमान सिंह लामालाई कमिसन मागेको काण्ड तपाईँले बिर्सिनुभयो? नारायण काजी श्रेष्ठ आफै दुधले नुहाएका हुन् र? यो त यसो देखाउनु पर्नेछ क्या, जनतालाई पनि देखाउनु पर्नेछ, अमेरिकालाई पनि देखाउनु पर्नेछ।
सब यो देखाउने नाटक मात्रै हो,
नाटक हो,
नाटक मात्रै हो।
नाटक हो,
अनि ठुला माछा अब समातिन्नन्।
नाटक हो। तर त्यति हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई अत्यन्तै चनाखो भएर हेरिरहेको छ। यो यदि शुद्ध नियतले गरिएको शुद्ध काम हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहन्छ, यो पार्टीको धारणा हो। तर यो शुद्ध नियतले गरिएकै होइन, यो मेरो धारणा हो।
अब नारायण काजी श्रेष्ठ अहिलेको तत्कालीन गृहमन्त्रीज्यूले अरू भ्रष्टाचारका फाइलहरू खोल्न सक्लान् कि नसक्लान्?
मलाई त सपनामा पनि विश्वास लाग्दैन, सपनामा पनि विश्वास लाग्दैन।
लाग्दैन, खोल्न सक्दैनन्।
होइन, यस्तो हुन्छ, जस्तो टोपबहादुर रायमाझी र रामबहादुर थापा बादलसँग चाहिँ प्रचण्डले रिस पनि फेर्नुपर्ने थियो, प्रतिशोध लिनुपर्ने थियो, किनभने उनीहरू माओवादी छोडेर एमालेमा गए नि त। त्यसकारण विपक्षी दलका दुई चारवटा काण्ड उठाए जस्तो गर्न सक्छन् नारायण काजी श्रेष्ठले। तर मैले भनिहालेँ नि अघि नै, यदि प्रचण्डमा अथवा नारायण काजी श्रेष्ठमा साँच्चीकै भ्रष्टाचार मुक्त समाज बनाउने सपना छ भने जनमुक्ति सेनाको लेबी काण्डबाट सुरु गरौँ न त, अथवा हिसिला यामीमाथि लागेका अभियोगहरूको फेरि छानबिन गरेर ती केसहरू रिओपन गरेर सुरु गरौँ न त।
अन्तमा के भन्न चाहनुहुन्छ?
म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन असाधारण आकर्षण जनतामा देखिएको छ, यो आकर्षणले हामीलाई अझै बढी जिम्मेवार बनाएको छ। तपाईँले हामीप्रति गर्नुभएको विश्वासप्रति, भरोसाप्रति असाध्यै धेरै गम्भीर छौँ र कहिल्यै पनि तपाईँलाई हामीलाई विश्वास गरेकोमा, हामीप्रति भरोसा जनाएकोमा तपाईँलाई पश्चाताप हुने छैन। तपाईँको शिर हामी कहिल्यै झुक्न दिने छैनौँ, यति मात्र भन्न चाहन्छु। र यो शरणार्थी काण्ड जुन आइरहेको छ, यसलाई एकदमै गम्भीर भएर हेरिरहनुहोला, अवलोकन गरिरहनुहोला। मैले गरेका भविष्यवाणीहरू सत्य सिद्ध भयो भने फेरि एउटा नागरिक खबरदारीको, एउटा बुलन्द किसिमको नागरिक आवाजको, एउटा एक प्रकारको आन्दोलनको आवश्यकता पर्न सक्छ।
तर जनताले त भनिरहेका छन् अब सिद्धियो, नारायण काजी श्रेष्ठले अरू पनि फाइल खोल्छन्, प्रचण्ड पनि जान्छन् जेलमा, र हिजो पनि संसदमा पनि भनिरहेका छन् जेलमा जान परे म जान तयार छु नि भने प्रचण्डजीले।
नारायण काजी श्रेष्ठले प्रचण्ड विरुद्धकै फाइल खोल्छन् भन्नुभयो भने चाहिँ तपाईँको पत्रकारितामै शङ्काको सुविधा लिनुपर्ने हुन्छ कि मैले मलाई साधारण सदस्यबाट समेत निष्कासित गरिदिउँ। तर अहिले नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाइएको आरोप लागेका, पठाएको आरोप लागेका टोपबहादुर रायमाझीलाई समेत निष्कासन गर्ने हिम्मत उहाँको पार्टीले गरेन। बालकृष्ण खाँडलाई समेत निष्कासन गर्ने साहस उहाँको प्रजातान्त्रिक भनिने पार्टीमा आएन। उहाँहरूले निलम्बन मात्रै गर्नुभयो। त्यो निलम्बन भनेको पछि फर्काउला भनिएको हो त्यो। तर हामीले त व्यवहारमा देखायौँ।
यो देशमा ठुला माछाहरूलाई चाहिँ अब उम्किन नदिने हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता रहेको अवस्थामा कुनै पनि ठुलो माछा उम्किन पाउँदैन। तर अहिले जे भइरहेको छ नि, यसलाई तपाईँले ठुला माछाहरू अब फस्न थाले भन्नुभयो भने चाहिँ त्यो अलिकति गलत हुन्छ जस्तो लाग्छ, त्यो असमझदारी हुन जान्छ। अहिले जे भइरहेको छ त्यो तपाईँ हामीलाई खालि देखाइरहिएको छ। यो चाहिँ तँ कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने अवस्था हो। किनभने पहिलो कुरा त यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो बलमा यो शरणार्थी काण्ड उठाएको हुँदै होइन। मेरो ब्रह्मले के देख्छ भने, मसँग तथ्य प्रमाण छैन फेरि, तर मेरो ब्रह्मले के भन्छ भने अमेरिकाको गुप्तचर तन्त्र र त्यहाँको कर्मचारी तन्त्र चाहिँ संसारकै सबभन्दा अब्बल हो, यो त मान्नुहुन्छ नि। अनि अमेरिकाको स्टेट डिपार्टमेन्टले, अमेरिकी सरकारले थाहा पायो यसरी नेपालको राज्य संयन्त्र नै लागेर अमेरिकालाई नै ठगिरहेको छ। नेपालीलाई त ठगे ठगे, अमेरिकालाई समेत ठगियो, नक्कली शरणार्थी बनाएर नेपालीलाई नै अमेरिका पठाइयो भन्ने कुरा अमेरिकाको स्टेट डिपार्टमेन्टले थाहा पाएर त्यो अमेरिकी प्रशासनले, स्टेट डिपार्टमेन्टले हाम्रा यी नेताहरूलाई दबाब दिएको हुनुपर्छ, असाधारण दबाब दिएको हुनुपर्छ। त्यसकारणले त्यो दबाबलाई थेग्न नसकेर अमेरिकाका अगाडि आफ्नो साख बचाउन, आफ्नो नाक बचाउनका लागि यो यसो देखाइएको मात्रै हो,
देखाएको नाटक मात्रै हो, यो
नाटक मात्रै हो। होइन भने शरणार्थी काण्डको अनुसन्धान भाउजूबाट सुरु हुनुपर्थ्यो। उकेरामा अडियो नै सार्वजनिक भइसकेपछि, अडियो नै प्रकाशित भइसकेपछि उहाँलाई चाहिँ कसैले सोध्नु पनि नपर्ने, उहाँसँग चाहिँ एकपटक बयान पनि लिनु नपर्ने, आखिर किन? बालकृष्ण खाँड पक्राउ परे भन्नु होला। कहिलेकाहीँ के हुन्छ भने नि हेमराज सर, राजनीति भनेको चेस हो के। चेसमा के हुन्छ भने विपक्षीले राजा घेर्न आँटे भने मन्त्री मराइन्छ क्या जानी जानी राजाको रक्षाका लागि। त्यसकारण बालकृष्ण खाँड पक्राउ पर्नु पनि त्यस्तै हो, त्यही चेसको एउटा चाल हो। होइन भने शेरबहादुर देउवासँग त्यत्रो सामिप्य भएका देउवा परिवारभित्रै गनिने बालकृष्ण खाँडले देउवाको अथवा भाउजूको आशीर्वाद बिना यत्रो ठुलो ठगीमा संलग्न हुने आँट गर्न सक्छन्? केपी ओलीको आशीर्वाद बिना अथवा केपी ओलीलाई कुनै सूचना नै नभइकन टोपबहादुर रायमाझीले मात्रै यत्रो ठगीकाण्ड घटाउन सक्छन् र?
आँट त सही एउटा।
त्यसकारण यो सबै आड भरोसामै भएको हो, भद्र सहमतिमै भएको हो। यो दुईटा कुरा छन् यसमा। एउटा चाहिँ जनतालाई हामी गर्दैछौँ है, भ्रष्टाचार विरुद्ध काम गर्दैछौँ भनेर देखाउनु छ प्रचण्डलाई। किनभने यदि साँच्चै प्रचण्डलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नु छ भने त जनमुक्ति सेनाको क्यान्टोनमेन्ट काण्डबाट सुरु गरे हुन्थ्यो, बुढी गण्डकी काण्डबाट सुरु गरे हुन्थ्यो, जहाँ 9 अर्बको भ्रष्टाचार भयो, जसमा प्रचण्डले पनि ठुलो परिमाणमा कमिसन खाए भनेर मैले भनेको होइन, डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ। त्यो बुढी गण्डकी काण्डबाट सुरु गरे हुन्थ्यो, व्हाइट बडी काण्डबाट सुरु गरे हुन्थ्यो। त्यस कारण यो सबै नौटङ्की हो, यो प्रपञ्च हो।